आवेशमा नआउनु होला, म यो आग्रह गरेँ।
होइन, म आवाजमा आएकै
होइन,
नभइकन यो तल्लो बेडलाई राम्रो होला कि भन्ने मेरो।
तपाईँ एउटा मिडियालाई बोलाएर कुरा गर्नुहुन्छ, अर्को मिडियालाई बोलाएर कुरा गर्नुहुन्छ भने त हामी उहाँहरूसँग तपाईँ समस्याको समाधान तपाईँ हो कि हामी हो भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्न।
सप्लायर्सले चाहिँ खन्ने काम गरिराखेको छ होइन।
जनताले जनप्रतिनिधिप्रति धेरै विश्वास गर्नुभन्दा पनि बरु एउटा कोही पत्रकारलाई कोही मिडियालाई बोलाएर हाम्रो कुरा सुनाए चाहिँ नि बरु केही हुन्छ क्या हो, तर वडाध्यक्षलाई भनेर हुन्न।
सुरुमै रोक्नुपर्छ। त्यो भइसकेपछि त बिग्रिसकेपछि त गइसक्यो पैसा, यदि पैसै नपाए पनि ठेकदारले त्यहाँ त राज्यको कसै न कसैको सम्पत्ति त नाश भयो नि त।
बजेट पनि धेरै अगाडि परेको हो, तर यतिखेर अन्तिम अन्तिम समयमा आएर अपरझट आएर काम गर्दै गर्दा समस्या हामीलाई पनि पर्यो।
होइन, यस्तो छ, खानेपानी व्यवस्थापन वडा नम्बर 12 त्यसरी दिएको छ।
मेरो नाम विष्णु प्रसाद पौडेल, कावासोती नगरपालिका वार्ड नम्बर 12 राजमन्दिर हाल बसोबास।
यहाँ
अब गर्न त अब त्यो वार्डमा प्रतिनिधि भएर जाने, समाजको हित गर्नै जाने हो हैन, सबै जाने त्यही नै हो, मेन उद्देश्य त्यही हो। त्यसमा कति सक्सेस हुने र नहुने कुरोमा त हो। समस्या त यहाँ अब यही नै हो कि यही अब कुलाहरू चाहिँ अब त्यसमा त ठुलै बजेट पनि चाहिन्छ। सुरुवात त भएको छ, यी पक्की कुलाहरू नहरहरू बन्ने हो। पानीको लागि त सकभर यी बोरिङकै काम हो, भइराखेकै छ। अहिले हाल देखिएको जे प्रसङ्गमा हामी कुरो आएको छ, यो बाटो चाहिँ क्लियर भइदियो हुन्थ्यो भन्ने मेरो पहिलो आशा हुलाकी बाटो।
भनेको यो हुलाकी राजमार्ग जुन क्लियर भएको छैन।
यो मेरो व्यक्तिगत नभइकन यो तल्लो बेडलाई राम्रो होला कि भन्ने मेरो दिमागले चाहिँ यो पहिलेदेखि नै भेटिराखेको छ। यो बाटो क्लियर भए उहाँका पालामा पहल भएर भए म धेरै खुसी। त्यो सञ्चारमा उहाँ अहिलेको युवा हुनाले गर्दा पहिलेभन्दा धेरै नै अगाडि आएको छ, किन यो सूचना यताउता आधुनिक प्रविधिबाट त्यो केही बढेकै छ, त्यो पनि सराहनीय काम छ। समस्या त होला व्यक्तिगत रूपले, अब विभिन्न चाहिँ अब छ, कति ठाउँमा चाहिँ अब बत्तीको अपुग होला, ट्रान्समिटरको अपुग होला, सबैबाट छ त्यो त। सबै त्यो त अब सक्सेस हुने कुरो पनि भएन उहाँका पालामा। कोसिस त उहाँले गर्नुभएकै छ, गरेकै देख्छु म यसो वार्डमा जाँदा।
योजना हामी चाहिँ उपभोक्ता समिति मार्फत, तर हामीसँग अहिले चाहिँ बजेट नभएको हिसाब किताबले दाजुभाइ सप्लायर्सले चाहिँ खन्ने काम गरिराखेको छ होइन। यो जति पनि हाम्रो सामानहरू हाम्रै समिति मार्फत नै खरिद भइराखेको छ होइन। तर ठ्याक्कै यति पैसा यति भनेर त म त्यो नै हेर्नुपर्छ, यसको इस्टिमेटै।
यहाँको अहिले के देखियो भने खानेपानी योजना अन्तर्गत त्यहाँ पाइप बिछ्याउनको लागि खनिरहेको त्यो बाटोको आसपासमा त्यो खनिरहेको त्यो परिदृश्य देखिरहँदा त्यहाँका स्थानीयले यो विकास सँगसँगै हाम्रा बोट बिरुवाहरू पनि मासिए, यो विकासले अर्कोतर्फ विनाश ल्याइरहेछ, यसतर्फ विशेष गरी वडा कार्यालयले ख्याल गरिदिएन, भनिदिएन। अहिले अपरझट आएर त्यसरी आयोजना गर्नुभन्दा यस अगाडि नै, किनकि आयोजना त धेरै अगाडि आइसकेको हो, बजेट पनि धेरै अगाडि परेको हो, तर यतिखेर अन्तिम अन्तिम समयमा आएर अपरझट आएर काम गर्दै गर्दा समस्या हामीलाई पनि पर्यो, हाम्रो कुरा चाहिँ नसुनिदिने केही स्थानीयको त्यो सवाल भेटेँ।
अब यो खानेपानीको सवालको कुरा गर्नुभएको छ, अब तपाईँले भनिसक्नुभयो विकास गर्दाखेरि विनाश पनि हुन्छ होइन, तर विनाश भनेर त्यो विनाश चाहिँ अनावश्यक तरिकाले गरिएकोलाई चाहिँ विनाश भनिन्छ है। तर जुन आवश्यक छ, आवश्यकता भएको ठाउँलाई चाहिँ गर्नै पर्ने ठाउँमा चाहिँ गरौँ, त्यो दुवै चिजलाई जे चिज हामीले चाहिँ मासिँदैछ र जे चिजको चाहिँ हामीले चाहिँ निर्माण गरिँदैछ, निर्माण गर्ने चिजले बढी महत्त्व राख्छ भने त्यो मासिने चिजलाई हामीले विनाश भन्नु पनि भएन। यो खानेपानीको हामीले कार्यक्रम चाहिँ हामीले ट्याङ्की बनाउनदेखि अहिलेसम्म हाम्रो 4 वर्ष भइसकेको छ। त्यसपछि अघिल्लो वर्ष पनि हामीले खानेपानीको पाइपलाइन केही ठाउँमा हामीले विस्तार गरिसकेका छौँ। यो वर्ष पनि हामीले यो एरियामा गर्ने हो भनेर हामीले नक्साङ्कन दिइसकेका छौँ। सबैलाई थाहा छ, तपाईँहरू प्रत्येक टोलबाट चाहिँ हाम्रो एक एक टोलमा हाम्रो 14वटा टोल छ, सबै लगभग सबै टोलहरू समेटेर हामीले चाहिँ खानेपानीको समिति बनाएको छ। जहाँ जहाँ यो पटक पाइपलाइनको विस्तार हुँदैछ त्यहाँ त्यहाँ सबै त्यहाँको समितिहरू समितिमा हुनुहुन्छ। त्यहाँको टोल विकास संस्थालाई थाहा छ, सबैलाई थाहा छ। अनि त्यसपछि खन्नुभन्दा अघिल्लो दिनमा गएर चाहिँ सकभर खानेपानीको जुन उपभोक्ता समिति अहिले बन्नुभएको छ त्यो पाइपलाइन विस्तारको लागि निर्माण समितिले गएर चाहिँ उहाँहरूलाई जानकारी गराएको छ, भोलि यहाँ खन्दैछ, अब तपाईँहरूको केही सामान छ भने हटाउनुहोस्। अनि त्यसपछि अर्को कुरा हामीले के पनि सहज गरिदिएको छ भने कसैले बिरुवा लगाएको छ, हामीले विनाश गर्न कसैको केही पनि खोजेको छैन, मिल्छ भने त्यसलाई तर्काएर लैजानुहोस्, बाटैमा चाहिँ मिल्दै मिल्दैन भने चाहिँ अब के हो त विकल्प उहाँहरूसँग सोध्नुहोस्। त्यो बिरुवा अथवा चाहिँ पर्खालहरू छ अथवा कुनै संरचना छ त्यसलाई भत्काउनै पर्ने छ भने तपाईँहरूले अब भत्काउनलाई साथ दिनुपर्छ भनेर हामीले त्यो जानकारी गराएकै छौँ। अब त्यति गर्दा गर्दै पनि अनि अझै अर्को सहज पनि हामीले के गरिदिएको छौँ भने तपाईँहरूले सकभर आफैले खन्नुहोस् न त, तपाईँको बिरुवा जोगाएर लैजानुहोस्। हामीले जेसिबीले खनाउनुहुन्छ भने ठाउँ छ भने हामीले जेसिबी उपलब्ध गराएकै छौँ। यदि त्यो ठाउँ छैन भने तपाईँहरूले आफ्नो संरचना चाहिँ नबिगार्नको लागि पाइप मात्रै जाने हिसाबले चाहिँ तपाईँहरूले चाहिँ जति हो हाम्रो मापदण्ड त्यो अनुसार खनिदिनुहोस् गहिरो, त्यसपछि त्यहाँ लगेर पाइप विस्तार गरिदिन्छ भनेर त्यो हामीले त त्यो अवसर त्यो सबैलाई दिइराखेको छौँ। अब रहेको कुरा चाहिँ यो अहिले आएर मात्रै किन गर्नुभयो भनेर चाहिँ भन्नुभएको छ। यो हामीले चाहिँ पुसदेखि नै हामीले सुरु गरेका छौँ। कुनै ठाउँ सबै ठाउँमा एकैचोटि हामीले भरभर्दै अब 10वटा 20वटा चाहिँ मेसिन चलाएर हामीले गर्न सक्ने त्यो अवस्था भएन। बजेटको कुरा हुन्छ, लागत सहभागिताको कुरा हुन्छ, सम्पूर्ण चिजहरू छ होइन। हामीले उपभोक्ता समिति बनाएर गरिरहँदाखेरि चाहिँ केही पर्सेन्टेज हाम्रो लागत सहभागिताको कुरा हुन्छ, त्यो उठाउन पनि सक्नु पर्यो। अब जहाँ जसले चाहिँ कति पनि लगानी गर्नुहुन्न उहाँहरूकै धेरै विरोध आइराखेको हुन्छ फेरि, अनि फेरि मेरैमा के आएर किन खन्दिनस्, पानी कहिले खाने भनेर चाहिँ बाटो बाटोमा भेटेर उहाँले सोध्नुहुन्छ, त्यहीँ खन्न जाँदाखेरि उहाँले डिस्टर्ब गर्नुहुन्छ। उहाँ जनताहरूले जसले बुझ्नुहुन्न, हामीले हाम्रो फेसबुक पेज मार्फत पनि धेरै कुराहरू हामीले सूचनाहरू सम्प्रेषण गरेका हुन्छौँ, टोल विकास संस्थालाई डाकेर कुरा गरेका हुन्छौँ। उपभोक्ता समिति गठन गर्दाखेरि सबैलाई बोलाएर चाहिँ उपभोक्ता समिति गठन गर्ने हो, त्यहाँ आउनुहुन्न, उपस्थित हुनुहुन्न, त्यसपछि चाहिँ गएर घरमा बसेर कुरा गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँहरूले पनि आएर बुझाइदिनु पर्ने हो है। तपाईँहरू मिडिया भनेर चाहिँ यहाँ आएर चाहिँ हामीले चाहिँ तैँले यस्तो गरिस्, यो गरिस्, यो गरिस् भनेर दोष मात्रै लगाउने होइन कि तपाईँहरूले पनि किन बुझेन, उपभोक्ताले को बुझ्न आउन चाहनु भएन, यो
अनि हाम्रो प्रश्न नै यहीँनिर हो नि त। यदि उपभोक्ता एउटा समिति छ, उपभोक्ता समितिले त्यो कार्यान्वयन भएको नभएको हेर्दै पनि छ, अनुगमन पनि गर्दैछ, एक हिसाबले एक जिम्मेवारी लिएका व्यक्तिहरू छन्, तर त्यहाँको स्थानीयले वडाध्यक्षलाई नै कोसिरहेछ, वडाध्यक्षले यो यहाँ बिगारेको, वडाध्यक्षले के के गरेको छ।
उहाँहरूले काम बिग्रिन लाग्दाखेरि सुरुमै रोक्नुपर्छ। मैले त्यही भन्छु, सुरुमै रोक्नुपर्छ। त्यो भइसकेपछि त बिग्रिसकेपछि त गइसक्यो पैसा, यदि पैसै नपाए पनि ठेकेदारले त्यहाँ त राज्यको कसै न कसैको सम्पत्ति त नाश भयो नि त, वेस्ट भयो नि त त्यो त। त्यो कसले हो त भन्दाखेरि त्यो पहिला देख्नुहुन्न, पछि आएर चाहिँ देख्ने उहाँहरूको पनि गल्ती हो, उहाँहरू पनि त्यसमा चाहिँ जोडिनु भएको छ। सबभन्दा ठुलो गल्ती उहाँहरूको छ भन्छु मैले चाहिँ।
यदि उपभोक्ता एउटा समिति छ, उपभोक्ता समितिले त्यो कार्यान्वयन भएको नभएको हेर्दै पनि छ, अनुगमन पनि गर्दैछ, एक हिसाबले एक जिम्मेवारी लिएका व्यक्तिहरू छन्, तर त्यहाँको स्थानीयले वडाध्यक्षलाई नै कोसिरहेछ।
अरूको त मैले जान्दिनँ। हामी 5जना भनेको हाम्रो वडाको समिति भनेको प्रत्येक बिहानदेखि साँझसम्म हामी जनतासँगै हुन्छ। अहिले भर्खर पनि म पुरै वा के अरे यता तलको टोलहरू घुमेर कति ठाउँमा कहाँ कहाँ के के काम भइरहेको छ सबै कुरा जानकारी लिएर आइरहेको छु म है। अब जाने यहाँ कार्यालयबाट जाने बेलामा पनि मैले त्यो गरिराखेको हुन्छु। तपाईँहरूको के छ कसो छ मैले प्रत्यक्ष गएर चाहिँ कुरा गरिराखेको हुन्छु भने उहाँहरूले चाहिँ जे कुराहरू छ मसँग राख्न सक्नुपर्छ होइन, मसँग राख्न सक्नुपर्छ। मसँग राख्नुहुन्न र अब तपाईँ एउटा मिडियालाई बोलाएर कुरा गर्नुहुन्छ, अर्को मिडियालाई बोलाएर कुरा गर्नुहुन्छ भने त हामी उहाँहरूसँग तपाईँ समस्याको समाधान तपाईँ हो कि हामी हो भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्न। तपाईँहरू समस्याको समाधान हो भने चाहिँ ठिकै छ, तपाईँहरू पनि समस्याको समाधान हुनुभयो मिडियाहरू होइन, होइन भने चाहिँ हामी समस्याको समाधान हो भने
अनि यो होइन, यो हिसाबले हेर्दा वडा अध्यक्षजी एकैछिन मैले थोरै आवेशमा नआउनु होला, म यो आग्रह गरेँ होइन।
होइन, म आवाजमा आएकै छैन।
यो हिसाबले जनताले जनप्रतिनिधिपट्टि धेरै विश्वास गर्नुभन्दा पनि बरु एउटा कोही पत्रकारलाई कोही मिडियालाई बोलाएर हाम्रो कुरा सुनाए चाहिँ नि बरु केही हुन्छ क्या हो, तर वडा अध्यक्षलाई भनेर हुन्न भन्ने सोचेर त्यो नभनेको हो कि नआएको हो कि कुरा, यसरी पनि तपाईँले बुझ्नु पर्ला नि।
अब तपाईँले अहिलेसम्म कतिपटक मेरो वडामा आएर कतिजना जनतासँग तपाईँहरूले यो प्रतिक्रिया लिनुभयो है? पहिलो प्रश्न मैले तपाईँलाई यो गर्छु
हामीसँग केही प्रतिनिधि पात्र मात्रै आउने त हो नि, हामीले ती प्रतिनिधि पात्रको आवाजलाई तपाईँसम्म के हो त, किनकि ती एक दुईजना मात्रै पनि हुन सक्छन्, तर ती एक दुईजनाले भनिरहेको कुरा पनि धेरैको आवाज त तपाईँको लागि बन्न सक्छ नि, बन्न सक्दैन।
होइन, तपाईँहरू आउनुभयो यो कुरा मैले त भनेँ नि अघि नै, तपाईँहरू यो अहिले मात्रै होइन, बार बार आउनुहोस्, प्रत्येक दिन आउनुहोस्, यहाँ भइरहेको कामहरू के छ त्यो हेर्नुहोस्, यो भएन है भनेर सचेत गराउनुहोस्। यहाँको जनताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पहिलो कुरो चाहिँ उहाँहरूलाई केही समस्या पऱ्यो भने त्यहीँ टोल विकास संस्था छ। टोल विकास संस्थाले चाहिँ यदि गर्न सक्दैन भने त्यसको उहाँको नजिकै धेरै टाढा छैन यो वडा कार्यालय, यहाँ वडा कार्यालय छ। ल भले हामी वडा 5जना जनप्रतिनिधि जनता समक्ष हामी जाँदै गएनौँ भने पनि हामी वडा कार्यालयमा त भेट हुन्छौँ एक न एकजना त, त्यो छ। त्यो भन्दा पनि हामी त घर घरमै पुगेका छौँ, टोल टोलमै पुगेका छौँ, जहिले पनि प्रत्येक दिन पुगेका छौँ। सकभर जनताहरूले दुःख नपाउन्, उहाँहरूले चाहिँ कसैलाई केही गर्नै नपरोस्, काम बिग्रिनुभन्दा पहिला अथवा चाहिँ कहाँ के गर्नुपर्ने छ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभन्दा पहिला हामी नै गएर देखाउँ भन्ने उद्देश्यले हामी त्यसरी हिँडिराखेका छौँ है। अब त्यो यहीँ
अब ठिक छ वडाध्यक्ष, अब त्यसरी तपाईँले काम गर्दै हुनुहुन्छ भने त्यो कामलाई हामीले पनि सराहनीय काम नै भन्नुपर्छ, जनताको गुनासोलाई त्यसरी सुनिएको छ भने। तर जनताहरूले राम्रै गरेकोलाई पनि राम्रो एप्रिसिएट गर्न नसक्ने अगाडि आएर यो द्वन्द्व कहाँनिर किन सिर्जना भएको? तपाईँलाई अन्तिम प्रश्न यति गरेँ मैले।
अब यस्तो हो, कतिको के भन्छ यो बुझाइमा पनि फरक पर्छ होइन, कति अरे अरेको कुरामा पनि लाग्नुहुन्छ, आफ्नो स्रोत कति छ होइन। अहिले केन्द्रदेखि नै तपाईँलाई थाहा छ आर्थिक तरलता भइराखेको होइन, देश नै आर्थिक सङ्कटमा पर्दै गइराखेको, त्यो त तपाईँलाई पनि थाहा छँदैछ। तपाईँहरू सबैलाई तपाईँहरूले ल्याएको न्युज हेरेर हामीले धेरै कुरा थाहा पाउने हो अझै होइन, सत्य न्युज छ भने। अब यसमा चाहिँ नगरपालिकाले पनि कति आकलन गरेको हुनसक्छ होइन, स्थानीय निकायले पनि हाम्रो यति चाहिँ के अरे बजेट हाम्रो चाहिँ आउन सक्छ भन्ने स्रोतको चाहिँ अनुमान गरेको हुन्छ, त्यो अनुसार त्यो अनुकूल कुनै वर्ष नभइदिन सक्छ होइन। त्यो भएर चाहिँ हामीले योजनाहरू त हाम्रो त थुप्रो छ नि, काम गर्नुपर्ने त जति गरे पनि सक्दैन। कति विकसित देशहरूमा त अझै यो यो गर्नु छ भन्दै अझै कति कति विकासको कुराहरू चाहिँ बाँकी नै रहेको हुन्छ, त्यहाँको पनि त्यस्तै गुनासो नै हुन्छ होइन, जहाँ पनि त्यो गुनासो नै हुन्छ होइन। अब त्यो चाहिँ वडालाई यो उपेक्षा गरेको यो गरेको भनेर मैले चाहिँ त्यो भन्न मैले त्यो चाहिँ चाहन्न होइन। हामीलाई दिएको कार्यक्रममा हामीले माग गरे अनुसार सबै चाहिँ हुन्छ भन्नु छैन, जति छ स्रोत साधन होइन त्यो अनुसार चाहिँ सबैलाई चाहिँ लगभग लगभग वडाको चाहिँ भूगोलको आधार हेरेर, जनसङ्ख्याको आधार हेरेर होइन, त्यसपछि त्यहाँ भएको कतिको विकास भएको छ, आवश्यकता के हो त्यो हेरेर नै सायद हामी पहिला त उहाँहरूले त हामीले वडाबाटै बजेटमा के अरे योजनाहरू माग गर्नुहुन्छ नगरपालिकाले होइन। त्यसपछि हामीले यहाँ टोल टोलमा गएर योजनाहरू चाहिँ उहाँहरूसँग प्रत्यक्ष त्यहाँको टोलवासीहरूसँग मागेर अनि त्यसपछि मात्रै हामी नगरपालिकामा लगेर हामीले पेस गरेको योजनाहरू उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अब कति सकिन्छ बजेट सिलिङ के छ त्यो हेरेर उहाँहरूले चाहिँ विनियोजन गर्ने हो। त्यसो भएर उहाँलाई दोष दिने त त्यहाँ ठाउँै छैन है। अब अर्को कुरा म हजुरलाई चाहिँ एकैछिन मैले चाहिँ के हजुरलाई चाहिँ स्पष्ट पार्न चाहेँ भने खानेपानीको चाहिँ अहिले हामीले पाइपलाइन विस्तार गर्ने कुरामा अघि मैले भनिसकेँ, हामीले सकभर चाहिँ हामीले सबैसँग जानकारी गराउँदैछौँ होइन। कोही कतै केही मिसअन्डरस्ट्यान्डिङ भएको छ भने त्यो अलग कुरा हो होइन। सबै चिज सबैजना पर्फेक्ट हुन्छ, पर्फेक्सन भन्ने कुरा त कहीँ पनि हुँदैन होइन र त्यसलाई त्यो चाहिँ पर्फेक्सन चाहिँ कहीँ पनि हुँदैन होइन। अब त्यसलाई कहीँ कमी कमजोरी छ भने त्यो गल्तीलाई गल्ती नै भन्नुपर्छ, त्यसलाई संशोधन।
अब यो यहाँ अब खानेपानीको थोरै थोरै कुरा आएपछि मैले यो जोड्नै पर्ने भयो, जोड्नै पर्छ पनि।
अर्को कुरा
असार मसान्त सकिन लागेपछि चाहिँ बजेट आछ भन्ने थाहा पाइने, अनि त्यतिखेर चाहिँ यो बजेट सिद्ध्याउनु पर्यो भन्ने यो चाहिँ किन भइरहेछ, कहाँ के भएर भयो यस्तो?
त्यस्तो होइन, यो अघिल्लो वर्ष चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ भएको थियो र अलिक केही ढिला भएको थियो होइन, तर त्यसले चाहिँ त्यति खासै त्यस्तो असर केही गरेन। यो वर्ष चाहिँ हामीले सुरुदेखि नै नगरपालिकाले 40 लाख रुपियाँ हाम्रो लागि बजेट विनियोजन गरेको यस वर्ष।
हस्, समय दिनुभयो, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मैले अघि नै पनि भनिसकेँ, तपाईँहरू दिनदिनै आउनुहोस्, 24 टाइम्स हामी रेडी छौँ है। हाम्रो ठाउँमा आएर यो यस्तो गरिँदाखेरि ठिक हुन्थ्यो नि, यो के भइरहेको छ भनेर तपाईँहरूले आएर चाहिँ हेरिदिनु भयो, हामीलाई पनि सचेत गराइदिनु भयो। सकभर त हामीले हाम्रो तर्फबाट राम्रै गर्छौँ भनेर हामी लागिरहेका छौँ, राम्रै गर्ने उद्देश्यले नै हामी चाहिँ यहाँ छौँ होइन। अब त्यसमा पनि अब जहिले पनि second pair of eyes are better than single pair भन्छ नि त होइन। अब एक्स्ट्रा पेयर आइजले चाहिँ अब जति देख्छ नि त्यो मेरो दुईवटा आँखाले मात्रै नदेखेको अरू एक्स्ट्रा आँखाहरूले देख्न सक्छ होइन। त्यसो भएर उहाँहरूको तपाईँहरू जस्तै अब मिडिया मात्रै नभएर अन्य महानुभावहरूको पनि सकारात्मक सुझाव चाहिँ जहिले पनि हाम्रो लागि सम्पत्ति रहनेछ है। तपाईँहरू यहाँ आइदिनु भयो, यो पनि हाम्रो लागि एउटा सम्पत्ति हो। काम गर्दै जाँदाखेरि चाहिँ कहीँ कसैलाई अलिकति मर्का पर्न सक्छ, कोही कसैलाई चाहिँ के हुनसक्छ होइन। त्यसमा चाहिँ सबैले सहमति गरेर जानुपर्छ, तब मात्रै विकास निर्माणको काम सम्भव हुन्छ। हामीले जस्तो वडा बनाउन खोजेको छौँ त्यस्तो वडा अथवा हामीले जस्तो देश बनाउन खोजेको छौँ त्यस्तो देश चाहिँ तब मात्रै बन्ने हो, सबैजनाको सहभागिता रह्यो भने मात्रै। नत्र भने उसले मात्रै यो उपभोक्ता समितिको अध्यक्ष हो, यो वडाध्यक्ष हो, यसले मात्रै गर्ने हो काम भनेर चाहिँ त्यो जिम्मेवारी दियो भने चाहिँ हामी अगाडि हामीले सोचे जस्तो वडा पनि बन्दैन, सोचे जस्तो नगर पनि बन्दैन, देश पनि बन्दैन।